हेलो, नमस्ते everyone, welcome to Prapti Vlogs. आजको यो ब्लगमा हजुरहरूलाई स्वागत छ। आजको यो ब्लग एकदमै स्पेसल हुनेवाला छ। हामी चाहिँ ससुराली फार्म हाउस गोल्बर्नमा गएका थियौँ। हामी चाहिँ गएर हामीले के के गर्यौँ भनेर मैले यो ब्लगमा देखाउने नै छु। हामीले कति रमाइलो गर्यौँ भनेर यो ब्लगमा देखाउने नै छु। हजुरले अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी दाई दिदीहरू सबैजना भएर गएका थियौँ। एकदम रमाइलो भएको थियो। अनि हामीले त्यो दिन के के गर्यौँ भनेर चाहिँ मैले यो ब्लगमा देखाउने नै छु। हजुरले एन्डसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ एउटा गाडीमा म, मेरो हस्बेन्ड, मम्मी, बाबु भएर हिँडेका थियौँ। हाम्रो गोल्बर्नको यात्रा क्यानबेराबाट सुरु हुन्छ। हामी कता जान लागेको सानो? ससुराली फार्म हाउस भन। ससुराली फार्म हाउस हो, मेरो फर्स्ट भिजिट हो भन न। यस दादा पनि तिमी जत्रै जत्रै हुँदाखेरि गएको छिन् फर्स्ट टाइम। मम्मी, हामी कहाँ जान लागेको?
हामी त फार्ममा जानु लागेको।
कुन फार्म जान लागेको हामी?
ससुराली फार्म हाउस।
ससुराली फार्म हाउस। दाईहरू, दाई, दिदी, यश अनि विमल, विपिन अनि त्यसपछि हाम्रो भान्जाको नाम चाहिँ के अरे? सुशान्त चाहिँ अर्को दुईटा गाडीमा हामी उतै गएर भेट्छौँ। अनि दिदीहरू चाहिँ दिदी, भिनाजु, एलिज अनि त्यसपछि समीक्षा फेरि सिडनीबाट अर्को गाडीमा। हामी अब सँगै भेट्छौँ। अब हाम्रो ससुराली फार्म हाउस आउन थाल्यो। अब हामीलाई कति 1 मिनट बाँकी, दाईहरू पुगिसक्नुभयो। अनि त हाम्रो सानो चाहिँ झगडा गरी गरी निदाइन्।
600 meters, your destination will be on the left.
हाम्रो आयो, अब यता गेट ओपन छ। यता चाहिँ विन्डमिल।
विमलहरू होइन नि त।
ओ, खुलो रहन्छ। अब लगाइदिने हामीले गेट लायौँ। मैले विमलहरू त अगाडि पुगिसक्नु रहेछ। अब हामी आयौँ ससुराली फार्म हाउस। हामी आइपुग्यौँ ससुराली फार्म हाउस। अब हामी वेटिङमा छौँ हाम्रो दिदीहरूलाई। कस्तो लागिरहेको छ? एकदम राम्रो छ है यहाँ। अब चाहिँ हामी खसी रोज्न जाँदैछौँ। खसी रोज्न, यता मम्मीले रोज्नु आज खसी।
न, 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 ओ त हुन्छ नि त, आफू खस्ता बनाउनु त।
हो?
पेट दुख्यो। फोटो निकाल्दै त मेरो यस्तै राम्रो फोटो निकालिदिने गर्नु त। आउनु आमा पनि आउनु।
हाम्रो photographer Bipin, let's see his photography skill. खै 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 कडा। अनि ए यो भित्र चाहिँ यहाँ के अरे खसी रोज्न जाँदै हुनुहुन्छ दाईहरू सबैजना गइसक्नुभयो। हामी चाहिँ यता फोटो सेसन गर्दैछौँ। अनि यहाँ पुन्टु पनि उठी, निबु पनि उठिन्। यता मम्मासँग खिचेपछि आमासँग खिच्न आऊ है, आमा र भाइसँग। निवान यता हेर, यता हेर, यता हेर, निवानलाई नि चस्मा चाहिएछ। यही यता खिचिदिनु न यसको। प्लिज प्लिज प्लिज। निबु यता हेर, निवान, पुन्चु।
निबु।
ए अँ, चिगले चिगले नहल्ले न। यता निबु।
कति राम्रो थियो। यस।
उता हेर त।
यस दादा
आमालाई माया गरिदेऊ न ल, एउटा आमालाई माया गरिदेऊ न।
ल यता माया गरिदेऊ त, यता मलाई माया गरिदेऊ, यता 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 यता
माया गरिदेऊ न। यता के यसले माया गर्दैन आमालाई?
ल माया गर, माया गर त।
माया गर्नु त। ए भाइलाई माया गर्छिन् के फेरि? कस्तो माया गर्छिन् हाम्रो निवानलाई। यही को हो? को रहेछ ज्याकेटमा लुकेको? यस रहेछ। यहाँ चाहिँ कुखुराहरू, फार्मको कुखुरा। अनि यता चाहिँ खसी पोल्ने सफा गर्ने कार्यक्रम चाहिँ आउँदैछ। हाम्रो खसी चाहिँ यहाँ रहेछ, सफा हुँदैछ। कस्तो रमाइलो छ यहाँ सबैजना।
हुन्छ।
नाइस। यहाँ चाहिँ खेल्ने स्विङ, फ्लावर्स, बस्ने घर। अलिक कोठा चाहिँ मैले अहिले एकछिनमा देखाउँछु। एकदमै व्यवस्थित भएको रहेछ। हामी लास्ट टाइम चाहिँ हामी कति 4 इयर्स अगो अलमोस्ट। यो चाहिँ हाम्रो आजको लागिको किचन। नाइस। यता म किचनमा चिया पाक्दैछ।
यहाँ अब धेरै त धेरै ग्लास छैन है हामीसँग, खर्च गर्ने होइन, ओके?
हामीले अचारको लागि यहाँ
उता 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 हेर उता।
मेरो यो आलुले सिटी लाउँदैछ।
ऊ त्यो बुढी कहाँ हेर।
यता भान्जाले चिया हेर्दै हुनुहुन्छ। यता हाम्रो सानो आमासँग बसिछिन्। यता मैले चाहिँ यहाँ गाजर काट्दैछु।
यहाँ तिमीले झिँगा भएको धमाउँदै गर त।
ए, हाम्रो यस त यहाँ बसेको भएछ, माथि बसेको भएछिन्।
हेर त्यता यता माथि गइदिनु।
Top of the world. हाम्रो चियावाली दिदीले के बनाउनु भएको छ? चिया। ओहो, महँगो छ हाम्रो चिया। अब हामीले चिया खान्छौँ। निस्क्यो चियरबाट। यहाँ कुखुरी
विमल मान्छे।
चिया।
मुख कहाँ बरु खाने। यहाँ आगो नि फुक्दै गरे पनि हुन्छ। पोलेर खानु पर्यो अनि
विपिनले चिया खानु भएन, त्यही भएर निबु गइन् विपिन अङ्कलसँग।
कहाँ जानुभयो त त्यो दाइ?
ए अँ भनेको हामी फेरि अर्कोचोटि कहिले आइन्छ होला?
3-4 महिना 3-4।
अझै लगिदियो किन
अहिले नभन न, भोलि जाने बेला
ए को रहेछ बेबी? ए यस दादा भन। दिदीले कस्तो मिठो अचार बनाउँदै हुनुहुन्छ। कस्तो राम्रो देखेको भाइ
छोरा। अचारी।
अचारी। तिमीलाई अचारी मनपर्छ यस? बुढो के बनाउँदै? यता हेर न। विमल रमाइलो भयो।
तेरो बिमार।
यता हाम्रो मासु पाक्दैछ। मासु पाक्दैन, मासु काट्दैछन्। त्यस्तो नगर नि छोरो। यता दिदीले अचार, दाइले त्यहाँ सामानहरू मिलाउँदै हुनुहुन्छ। यता हाम्रो भान्जा अनि हाम्रो छोरो मादल बजाउँदै, यसले मादल बजाउन सिक्दैछिन्। यता हाम्रो पिपिन को है त? हेलो, हामी यता कहाँ आएको रे?
सक्यो।
हामी यता ससुराली फार्म आएको, फार्म हाउस। अनि यता मासु पाक्दैछ अनि हामी यहाँ बस्दैछौँ। है पुन्चु?
टोपी लाउ, टोपी।
चिसो भएछ।
त्यो पाना बालेर पहाडी लगाएर पाना।
आँखा देख्यो
नेपालमा
भित्र ग्यासमा बालेर पहाडी त्यो पानाबाट
ठाउँमा अब यता धुलो सार्छ।
एउटा ट्याक्कै पारेको
मोटे विनोदले नि बिहा गरेको छैन, दुई गाडी बिहा गरेको
दुईजनाले के भने
पज गर्नु है, पज गरिदिनु।
भाइ खै खान्छ।
ए खोइ अब हाम्रो यो भाँडोमा के बनाउँछौँ? भुटन।
ड्रोन थियो।
भुटन बन्दैछ उता।
ड्रोन घर।
अँ।
ए ड्रोन दिने
भयो। र हामी फोटो लिन जाँदैछौँ। हामी ए हाम्रो आउनुभयो।
आउनु भयो दिदीहरू
यस्तो बन्द गरिदिनु। आमा मिठी हुनु रहेछ।
गोली कि
आमालाई माया गरिदियो त फेरि,
यता गल के यता, यता गल के यता,
माया गरिदियौ त फेरि, माया गरिथ्यौ है अघि त।
यता
यता यता हेर नेबु,
उता हेर न, उता उता।
नेबुरी यता हेर न, फर्स्ट ऐसी।
ल ल ल ल ल
उता हेर्न पर्ने छ। हाम्रो यो किचन एक राज गर्नुभएको छ हाम्रो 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 देवर बाबु विमलले। के बनाउँदै हुनुहुन्छ?
आगो बाल्दै।
आगो बाल्दै। अब आगोमा हामीले के बनाउने? भुटन, खसीको भुटन फ्रेस फ्रेस। म अहिले देखाउँछु हामीले भुटन कस्तो भएको छ भनेर।
खाने बेला।
यता मम्मीले पनि खानुहुन्छ न भुटन?
ल
फ्रेस भुटन खाने हामीले यो फार्मबाट रोजेर लिएको खसीको भुटन। कता गयो
कहाँमा गेम
गेम? बुढो भुटन कस्तो एक्सपेक्टेसन छ भुटनको?
खतरा हुन्छ नि,
मिठो होला
खतरै भएको छ नि।
हो?
अनि एक मिनट भएपछि यहाँ पुरा
त्यो चाहिँ हो।
लालु दिदी आएपछि त झन्
ए के दिदीहरू कहाँ जानुभयो? दिदी जानुभयो र?
भित्र जानु अरे त
जानु। प्यारी दिदी आइसक्नुभयो। अब हाम्रो रमाइलो बल्ल स्टार्ट हुँदैछ।
जाडो त एउटा केही नै।
फेरि जाडो हुन्छ भनेर।
अलि साह्रो चाहिँ जाडो हुन्छ।
समीक्षाको फर्स्ट टाइम हो यो फार्म भिजिट है,
हजुर, फार्म भिजिट। हजुर,
हाम्रो सेकेन्ड टाइम। अब हामी रमाइलो हेर्न जाँदैछौँ, फोटो खिच्न पनि जाँदैछौँ।
यसो गर्नु, यतै आउँदै गर म।
अब हाम्रो यहाँ गेम हुँदैछ। गेममा को को पार्टिसिपेट हुनुभयो हो र?
दर्शन।
लाजु खै त अरे
खेल्नु न।
र यसै गरी
ए यता यहाँ रमाइलो हुँदैछ गेम।
र यसपछि पालो रहेको छ श्रीमन रोका। सबैजनाले ताली बजाएर हौसला बढाइदिनु होला श्रीमन।
ओ एकजना कसले? समीक्षा, म चाहिँ उसो कति राम्रो
आज चाहिँ उहाँको बर्थडे पनि पर्नु भएको छ र यसै जन्मदिनको अवसरमा उहाँले यो खेल आयोजना गर्नुभएको हो र उहाँ हाम्रो खेल आयोजक हुनुहुन्छ र उहाँ आउँदै हुनुहुन्छ आफ्नो।
कसले? बाबु ढाकी हिँड्दा रमाइलो भयो बेबी। हामी सानो हामी कता आएको रे के अरे बुढो, हामी कहाँ आएको रे?
ससुराली।
हो ए के रोइकी
ससुराली भनेको तिम्रो माइत। भएको भिडियो।
नेबु नेबु ए कता आइछ सानो?
पहिलो राउन्ड सकिएको छ।
हामी आएको पिङ खेल्न हो। ए यसरी पिङ खेल्ने हैछ नि।
अहिलेसम्म
कहाँ हल्लाइदिएको नि
होइन कि म त अलिकति
देबु पुन मगर विनर हुनुभएको छ। अब दोस्रो राउन्डको
बिबीले कति मजा हाल्यो नि त हजुर त कुनै भएन, के भएन।
दोस्रो प्रतियोगी सरला थापा, हेरौँ उहाँको कतिसम्मको जान्छ है त।
रमाइलो भएको है सानो। भयो उता पछाडि भयो, चलिरहेको छ, रमाइलो हुँदैछ। है सानो कति रमाइलो भयो। नेबु पुन्चु यता हेर, हामी अब कहाँ जाने? ब्याक टु किचन भन।
देबु पुन मगरको।
सक्यो, अब रमाइलो भयो, अब हामी जान्छौँ। अब साँझ साँझ हुन लागिसक्यो, सनसेट हुन लागेछ।
दिदी नभइकन
अझै 2-3 महिना कि आयो भने टक्क जाडोको बेला।
आयो
अहिले
यहाँ अब बिटन बन्दैछ।
तिमीहरूले
शुक्रबार चलिरहेछ होइन, दुनियाँको अर्को कुनामा शुक्रबार चलिरहेछ, त्यही छानेर खाए भइहाल्यो।
पोलेको त खानु मन पर्छ। डढेछ। तिमीले के गर्दै हो?
के गर्दैछ?
बोल्दै मिठो रहेछ। यस हाम्रो निवानको चाहिँ गाउँबारीको एलिज अङ्कलसँग हो। मिठो।
पकाएपछि पर्दैन।
चाहिँ काउली आलु अनि पनिरको तरकारी, भेज तरकारी, मटन, बार्बिक्यू मटन भन्ने हो। भिनाजु के भन्ने यसलाई?
एकदम यो ऊ हो सेकुवा, सेकुवा खुर्सानी, प्योर खुर्सानी खानु त यहाँ भुट उसित है, सेकुवा सेकुवासित।
भिनाजुको चाहिँ फेभरेट खुर्सानी, यो खुर्सानी हो। भिनाजु खाएर देखाउनु त ल। भिनाजुलाई च्यालेन्ज हो है। यसै कसरी त ए मासु अनि त्यसपछि त्यहाँबाट हाम्रो भिनाजुलाई के अरे डल्ले खुर्सानी च्यालेन्ज दियो भने कसैले जित्न सक्दैन।
बहुत मजा आयो।
भिनाजुको फेभरेट।
Thank you.
दुईटा दिदी स्पेसल भुटन। कस्तो मिठो बन्दैछ, कस्तो महँगो बसायो। विमल गीत पनि गाउनु के? एलिस मिठो रहेछ सेकुवा। भिनाजु मिठो रहेछ
अब बवाल मिठो छ यो यता हुँदाखेरि यो
है।
त्यही भएर बिहानदेखि भएको हिँडेको।
संसारको कुरा गरौँ न सबैजना। यो खुकुरी हजुर, यो ससुराली फार्म हाउसमा मेड इन नेपाल।
खुकुरी पनि available. Drinking khukuri is injurious to health.
ल भाउजू।
यो चाहिँ हाम्रो भुटन पाक्दैछ। यहाँ चाहिँ हाम्रो दिदीहरूले बनाउनु भएको, मैले चाहिँ यसो हल्का हेल्प मात्र गर्दैछु। कस्तो महँगो बसाएको छ हाम्रो यो के अरे भुटन, खुसीको भुटन फ्रेस फ्रेसवाला। अहिले यसको रियाक्सन भिडियो पनि म देखाउने छु। मेरो भिडियोलाई माया गर्नुहोस् है त। चाहिँ आगो बाल्दै पकाएको छौँ आगोमा। यसको क्रेडिट चाहिँ मेरो दुइटा दिदीहरूलाई जान्छ। म चाहिँ हल्का साइडमा मात्रै गर्छु।
ए कडा रहेछ कोक,
कोक कोक
कडावाला कोक परेछ नि त, नमिठो परेछ र। सुगर नो सुगरवाला पऱ्यो क्या, डाइट कोक परेछ के, त्यही भएर।
के भयो भन त मम्मीलाई?
फोन हेर्ने।
अब यहाँ राति भएको अवस्था। अब तिमी बुबु खाने बेबी, बुबु भन्दै ह।
प्यासन भने कतिको के अरे
अब खान्छु।
अब भाउजूले खानु भन, अब भाउजूले छोरो खानु झन् नातिले खाने।
मिठो भिनाजु,
म त भ्याएन।
दिदी मिठो,
एलिजले सब भ्याएको, एलिजले
दाइ मिठो छ भुटन हो।
मिठो छ। दिदीको स्पेसल हो मेरो होइन, जति पनि।
यो मैले पनि चलाएको थिएँ लास्टमा।
ज्योतिको दिदीको भुटान, दिदीको उस
भुटान त खसीको होला के स्पेसल त होइन र?
त्यो चाहिँ हो, एलिसले ठिक भन्नु है बल्ल।
होइन र? आमा भुटान त खसीको के अरे स्पेसल त? भाउजूले फोन भन्दा
बुढो मिठो, म फेरि यस्तो हो के
8 बजे 12 बजे होला।
विपिन मेरो पनि त्यत्रो खतरा घर रहेछ, अनि त्यहाँ गएर त्यो दिँदा किन नबस्ने त?
सुन्दर भाइ बुढाले।
अनि उनीहरूलाई सबैसँग चाहियो। अनि अब घरै नभएकोलाई त बस्न जहाँ बस्न पायो भने त्यत्रो त्यो गरिबको घरमा बस्नु त धेरै राम्रो हो नि। अनि बस्न खान सबैको व्यवस्था हुन्छ छेउमा भनेको त त्यो सबैभित्र तर त्यसलाई सक्दैन, त्यसलाई सक्दैन कि।
भयो। त्यो ठुलो पैनी छ क्या दिदी? ठुलो पैनी छ नि भाउजू, कहाँ गयो?
कस्तो नदेखेको हो उनीहरू भयो, मतलब नदेखेको भयो मेरोबाट। यो चाहिँ हाम्रो किचन, यहाँ चाहिँ एकदमै रमाइलो छ। अहिले साँझको 7 बज्यो अनि त्यहाँ क्याम्पिङ गर्नेहरू हुनुहुन्छ। यो हाम्रो बस्ने घर भयो, लाइट मात्र देखेको छ अहिले।
अलि यतातिर बस्नु पर्यो। बस्नु बस्छ। सुशान्तले भुटुवा त्यतिकै फाल्नु भएछ। सुशान्तले भुटुवा त्यस्तै फाल्नु भएछ।
ए
यसको क्याडी ल्याउनु पर्ने रहेछ।
यहाँ लिएर आएको आउँदो रहेछ भाइ।
जय नेपाल,
मम्मी रमाइलो लाग्छ
जय सेवा, जय सेवा, जय नेपाल,
हो?
100 जय नेपाल।
दामी समीक्षा हो, थक्क लाग्यो। यहाँ पुन्टु सुती छिन्।
म त नाच्नु।
यता अलिक क्लियर देखिँदैछ। यता हाम्रो मटन पाक्दैछ अब आगोमा।
कसको मोबाइलबाट कनेक्ट गरेर?
आगो ताप्दै हामी यता पाक्दैछ मासु, यता दिदी दाइले यता चलाउँदै हुनुहुन्छ, यता भिनाजु, यता बुढो। भिनाजु कस्तो लागिरह? बुढो कस्तो लागिरह?
रमाइलो।
ओहो, एलिसलाई समीक्षालाई रमाइलो लाग्यो? एलिसको त सेकेन्ड टाइम, समीक्षाको फर्स्ट टाइम न, दिदीको नि सेकेन्ड टाइम।
छैन यहाँ के भयो?
के हुन्छ कि घरिघरि भएन।
भयो।
हामी त यहाँ ताप्दै जाडोमा
स्पोन्सर बाई ज्योति।
सिलेक्ट गर्ने, ड्रेस सिलेक्ट गर्ने, मेन्यु सिलेक्ट गर्ने सब।
हजुरले सब हजुर।
कस्तो राम्रो भएको भएन। बस्दा खाने जिरा
आधी किलो घिउ।
आधी किलो घिउ कति कपमा रे? 15 कपमा।
बनाएन है खानेकुरा। भोलि पुरै खाइजान्छ यिनीहरू। भात पनि सकिन्छ।
हामी चाहिँ डिनर गऱ्यौँ अनि त्यसपछि सबैजना सुत्न लाग्यौँ। मैले चाहिँ यहाँ सानो रियाक्सन भिडियो हेर्दैछु कि मेरो सानोले चाहिँ उहाँ के अरे निवानको बाबा सुतिसक्नुभयो, बाबा तिमी जाने भनेर उहाँ कस्तो माथि माथि चढ्न थालेछ, के गर्दो रहेछ भनेर मैले चाहिँ यहाँ सानो भिडियो लिएको छु, हेरौँ है त के गर्दो रहेछ सानोले। यो बिचरा यो स्लिपिङ स्याकले पनि गाह्रो बनाएको छ उभिनको लागि, त्यही पनि अझ के गर्ने भन्दै उहाँ बाबालाई हेरिरहेको छ, कसरी जाने होला भनेर आइडिया निकालिरहेछ, माथि माथि चढ्न थालिरहेछ। आमा नि बिचरा ऊ उभिन मिल्यो होइन, त्यही पनि उहाँ गइरहेछ हेर्नु न त्यहाँ। बाबा चाहिँ उहाँ सुत्ने बित्तिकै भुस। आमै मेरो पुन्टु राजा त कसरी हेरिछिन् अझै, बाबासँग जान सकिनेन। अनि त्यसपछि त्यहाँ बसिरहेछिन्। अब के गर्ने आइडिया त छ, लगाउन पर्यो भन्दै लगाउँदैछिन्, त्यही पनि ट्राई चाहिँ के अरे हार मान्ने छैन, ट्राई गरिरहेछिन्, सक्छु कि सक्छु कि भन्दै। सक्न गाह्रो छ, त्यहाँ माथिबाट अलि माथि जानुपर्ने छ। अब बाबु म पनि सुत्ने। Good night everyone. म चाहिँ अब बिहानको भ्लग देखाउँछु। Good morning everyone. यो चाहिँ हाम्रो मर्निङको भ्यू। हाम्रो फार्म हाउस चाहिँ एकदमै रमाइलो देखिएको थियो, रमणीय, घाम लागेको छ एकदमै। फार्म हाउस चाहिँ चिसो होला जस्तो लागेको थियो, तर एकदमै न्यानो थियो, घाम लागिरहेछ। यहाँ सबैजना यहाँ बस्दै गफ गर्दै गरिरहेछौँ।
ए भराइ त्यस्तरी।
र मर्निङको टिप पनि सक्दै
भन्दै हो।
आज हामीले
मुसा दुलो भएर।
चिया रोटी टाइम। मिठो भयो चिया रोटी, घाम ताप्दैन। ए के आछ?
जा कुखुरी
भुटन चिउरा होइन गएर त्यो कुखुरालाई
के खानु बाजुले?
घर लाने
मैले ब्रेड अन्डा।
त्यहाँ के भन्दै अनि
अन्डा बोइल भयो।
अन्ती बोइल भयो। ए कति निबुले अन्ती खान्छिन्। ए नि कोसँग बोलिसकेको भइस? एलिज अङ्कलसँग हो। हेरेको यहाँ कसरी हाई गरिदेऊ। यहाँ आन्टीलाई हेरिसिन् त्यहाँ राम्री आन्टी भनेर हो। हाम्रो अझै आगो बल्दैछ। हाम्रो ब्रेकफास्ट टाइम। हाम्रो चाहिँ चिया रोटी चाहिँ खाइसक्यौँ।
तर गर्न त
अर्को ब्रेड अन्डा पनि खाने सबैले। भिनाजुले के खानुभयो? के खानुभयो भिनाजु?
मजाले सबै टोस्ट सब भयो।
ब्रेड अन्डा खानुभयो? भिनाजु त खाएर एक्सर्साइज पनि गर्नुभयो।
कुमाको हजुर ब्रान्ड हो, ब्रान्ड एम्बेसडर हो हजुर।
साइक्लिङ पनि गर्न
कुमाको हजुर ब्रान्ड एम्बेसडर हो।
ए उहाँ छ, गाडीमा छ, पेपर त।
अब म चाहिँ ब्रेकफास्टको वेटिङ छु। बुढो मलाई ब्रेकफास्ट दिन्छ, ब्रेड दिन्छ मलाई नि।
अन्डा पकाएको।
हो।
त्यही घरकै नजिकैको चाहियो।
त्यो
कोसँग गफ गरी के हो? आन्टीसँग हो?
के हो त्यहाँ? ए त्यो ऊबाट पकाउनु त।
ए खाइदिन्छु नि, हात खाइदिन्छु नि।
भात।
अब हामी जानलाई तयारी, सबैले आफ्नो सामान प्याक गर्दै हुनुहुन्छ। अनि कति बज्यो अहिले? बिहानको कति बज्यो बुढो? ए उस विपिन, 9 बज्यो? 8:30, 9:30 भइसकेछ। अब हामी जान्छौँ छिटै नै। दिदीले बिनमा के लिएर आउनुभयो? भाँडाकुँडा हो र? डर लाग्यो। कस्तो रमाइलो छ त्यता नि। बिहानको भ्यू चाहिँ एकदमै राम्रो।
1 बजी पुगेको थियो भने 1-2 बजी।
मिठो छ एलिज।
बेस्ट
के हो हाम्रो लन्च?
लन्च भन्ने कि ब्रन्च भन्ने कि
लन्चमा जे भने पनि के के छ? भुटन अनि हाम्रो छोले अनि पुलाउ, जिरा पुलाउ, जिरा राइस।
भुटान छ, छोले, घिउ हालेको, जिरा राइस।
विपिन के भन्नुहुन्छ हजुरले हाम्रो खानालाई? भिनाजु मिठो छ? दाइले त के खानु भएन, दाइले त अन्डाहरू पनि।
Hello from
ए अँ दाइले त, ए भिनाजुले त
Galpan right. Very पिरो, भेरी पिरो है, हट पुरै सिँगे है।
भेरी पिरो। भिनाजुले एउटा खानुभयो सँगै आधा रहेछ। My God.
ओ चिसो चिसोमा तातो डल्ले खुर्सानी हट,
बुढो तिमीलाई कस्तो लाग्यो? यम
बवाल बवाल।
को कसको बाँकी छ अब? प्रकाश तिमीले, प्रकाश तिमीलाई ल्याइदिउँ अहिले थपेर खाऊ न।
भइहाल्छ। भइसक्यो म चाहिँ। भयो।
ए कति छिटो के रहेछ यस त्यो त कुखुरी के हो त्यो?
तपाईँलाई मटर ल्याइदिउँ।
समीक्षा रमाइलो भयो आज
रमाइलो भयो एकदमै।
है, तर जाडो चाहिँ नै के हिजो पनि थिएन।
जाडो चाहिँ छैन।
आजको यो लन्च ब्रन्च जे भने पनि मम भुटन अनि छोले दिदीले भन्नु कति मिठो।
बिन हाल कति पोहोर है यहाँ, कति पोहोर गर्छन् है
अब हामी चाहिँ खाएर चेकआउट गर्दैछौँ।
यहाँ।
ल बाई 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 दिदी।
म त सक्नु होला भने एकछिन दुख्नै पर्छ
त्यही भने त्यही भने हात हल्लाउनु पनि सिक न, त्यो कस्तो हुन्। बाई यस, टाटा। हाम्रो दुईटा टोली जान बाँकी छ। भाँडाकुँडा सरसफाइ भयो हुँदैछ, सरसफाइ भयो होइन। Who is here? यहाँ हेर त हाम्रो अङ्कल आन्टी हिरो हिरोइनलाई। ये भेडाले के गर्छ? हाम्रो भेडा कति धेरै भेडा रहेछ।
कस्तो गर्मी भएको यो त, त्यहाँ त चिसो होला भन्ने कस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी भयो है।
त्यही भने। कुरा नगर्नु, कुरा नगर।
मलाई चाहिँ कस्तो लाग्थ्यो भने अलिकति फगी हुन्छ होला बिहान उठ्दा अनि राम्रो देखिन्छ भन्ने त्यो थियो कि।
भनेको ल बाई।
कस्तो गर्मी है मम्मी, लास्टै गर्मी है।
हाम्रो किचन पनि सबै सामानहरू प्याकिङ भयो, सब जस्तो थियो त्यस्तै स्टेजमा हामीले राखेर छोड्यौँ। अब यो बिनहरू चाहिँ उठाउनुहुन्छ। पानीको बोतल हामीले यत्रो खाएर भएछौँ। यहाँ लगभग लगभग कति $10 $20को छ होला बोतल, 10 सेन्ट पर बोतल। हाम्रो एकदमै रमाइलो भयो। उता एलीसँग सानी छ, यता बिनाजु, समीक्षा दाईहरू, दाई दिदीहरू, मम्मीहरू जानुभयो, विपिन, विमल। अब म, बुढो, बाबु अनि दिदी, भिनाजुहरू, एली, समीक्षाहरू जाने। अब दुइटा टोली हामी पनि निस्किने। एकदमै रमाइलो भयो आजको हाम्रो घुमाइ। सिप छ सिप, यहाँ चाहिँ भेडा पनि छ। अब हामी चाहिँ अर्कोचोटि क्याम्पिङ आउन सक्छौँ। भिनाजु, हामी अर्कोचोटि क्याम्पिङ आउने चान्स कतिको छ? अब अलिक पछि, भेरी सुन क्याम्पिङ होइन? यस्तो क्याम्पिङ। अनि त्यो बेलामा हामी सायद लोकल कुखुरा खसी नखान पनि सक्छौँ। धेरै खायौँ यो पटक। हाम्रो ओभरअल गोल्भन फार्म हाउसको बसाइ चाहिँ एकदमै रमाइलो रह्यो, एकदमै इन्जोय गऱ्यौँ हामीले। किरण, प्रतीक्षा फ्यामिलीलाई पनि एकदमै मिस गरेका थियौँ। अब चाहिँ हामी नेक्स्ट ट्रिप छिटो नै प्लान गर्नेछौँ, सबै मिल्यो भने चाहिँ। त्यो बेलासम्म चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। Thank you so much everyone for watching my video. कसले गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। Thank you, love you everyone. हजुरहरू पनि एकपटक चाहिँ यो फार्म हाउस चाहिँ भिजिट गर्नुपर्ने हुन्छ, एकदमै राम्रो रमाइलो छ। तपाईँलाई चाहिँ एकदमै मनपर्नेछ भन्ने विश्वास गर्दछु। हजुरले कुखुरा अनि खसीहरू पनि रोजेर खान पाउनुहुनेछ यहाँ। अनि त्यसपछि किचनहरू पनि अभाइलेबल हुन्छ, हजुरहरूले फोन गरेर चाहिँ सोध्न सक्नुहुन्छ। एकदमै रमाइलो भएको थियो हाम्रो बसाइ। ओभरअल एकदमै मन पर्यो। Thank you.